बरु सर्प पाल्नु, खराबको सङ्गत चाहिँ गर्दै नगर्नु। दुर्जनस्य च सर्पस्य वरम सर्पो न दुर्जन। दुर्जन र सर्प, खराब मान्छे र सर्पको बिचमा रोज्नु पर्यो भने चाहिँ जहिले सर्प रोज्नु, किनभने सर्पले एकचोटि टोक्ने हो, दुर्जनले त तपाईँलाई, खराब मान्छेले त तपाईँलाई पाइला पाइलामा टोकिराखेको हुन्छ, पाइला पाइलामा दुःख दिइराखेको हुन्छ। बरु सर्प रोज्नुहोस्, खराब मान्छे नरोज्नुहोस्। दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। पहिला चाहिँ मूर्खैलाई नमस्कार गर्ने। दुईटा मान्छे बसेको ठाउँमा यदि तपाईँले एउटा सज्जन छ एउटा दुर्जन छ भने पहिला चाहिँ त्यो दुर्जनलाई नमस्कार गर्नुहोस्। तपाईँले सज्जनलाई नमस्कार गर्न लाग्नुभयो भने त्यसलाई किन नमस्कार गरिस्, उठेर पड्काउन सक्छ। त्यही भएर के गर्ने, दुर्जनलाई जहिले पनि फर्स्ट प्रायोरिटी दिने। दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। सज्जनले त बुझिहाल्छ यो मूर्ख हो, यसले गाली गर्छ, यसले पिट्छ भनेर मलाई यसले पछि दोस्रो स्टेपमा नमस्कार गर्यो है। त्यही भएर जहिले पनि दुर्जनलाई पहिलो प्रायोरिटी दिने, सज्जनलाई बरु आरामले दिने। किनकि मुख प्रक्षालनात् पूर्वम गुदा प्रक्षालनम यथा। हामीले बिहान उठेर मुख धुनुभन्दा पहिला मलद्वार धोइराखेका हुन्छौँ, दिशा गर्ने अङ्ग धोइराखेका हुन्छौँ। पहिला कसलाई धुने रहेछौँ? हामीले खराब चिजलाई नै धुन्छौँ अथवा दुर्गन्ध निक्लिने ठाउँलाई नै धुन्छौँ, त्यसपछि मुखलाई धुन्छौँ। दुर्जन भनेको मलद्वार जस्तै हो, गनाउँछ, त्यसलाई पहिल्यै नमस्कार, पहिल्यै सफा, त्यसपछि सज्जनलाई। ओम नमः शिवाय।